प्रहरीले काठमाडौंको लाजिम्पाटबाट 49,31,000 रुपैयाँ पुराना भारतीय नोटसहित २ जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौंको प्रहरी टोलीले 49,31,000 पुराना 500 र 1000 दरका नोटसहित २ जनालाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा बुधबार साँझ लाजिम्पाटबाट नुवाकोटका शिवपुरी गाउँपालिका 5 का चेतन बहादुर नेपाली र मोरङ थलाङका सुनिल वैद्य वैश्य पक्राउ परेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिए।
हामीलाई लाजिम्पाटको एरियामा यसरी ठुलो मात्रामा चाहिँ भारतीय रुपियाँहरूको अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्राप्त भएपछि हामीले विशेष टोली खटायौँ र त्यहाँ गएर विशेष टोलीले पूर्ण सूचना प्राप्त गरी अपरेसन गर्दाखेरि लगभग 50,49,31,31,500 भारतीय 500 हजारका नोट र 2 जना व्यक्ति पक्राउ परी अहिले अनुसन्धान भइरहेको।
प्रहरीका अनुसार पक्राउ परेका वैश्य कपडा व्यापारी हुन् भने अर्का नेपाली भने पूर्व माओवादी लडाकु हुन्। उनीहरूलाई प्रहरी परिसर टेकुमा राखी अनुसन्धान अघि बढाएको छ। पुराना भारतीय नोटसहित पक्राउ परेका वैश्यले भने बरामद पुरानो नोट कपडा व्यापारबाट आएको दावी गरेका छन्।